विश्वकै नौलो र ऐतिहासिक प्रक्रिया, जहाँ राज्य सम्हाल्ने राजा छनौट गर्न दौड प्रतियोगिता हुन्थ्यो। जसले जित्छ उही राजा। यसलाई अहिले विश्वको पहिलो नमुना लोकतान्त्रिक शासन व्यवस्थाका रूपमा लिइन्छ। नेपालको भूगोलमा तिब्बती सीमादेखि तराईको जिल्लासँग जोडिएको जिल्ला हो गोर्खा। गोर्खा जिल्ला गुरु गोरखनाथको साधना स्थल हो। गुरु गोरखनाथको नामबाट गोर्खा जिल्लाको नामाकरण भएको हो। गोर्खा पूर्वीय सभ्यताको केन्द्रबिन्दुहरूमध्येको एक हो। राजा द्रव्य शाहले विक्रम सम्वत 1616 साल भदौ 25 गते गोर्खा राज्यको स्थापना गरेका थिए। उनी पछिका दशौं पुस्ताका राजा पृथ्वीनारायण शाह हुन्। आज म तपाईहरूलाई दौड जितेरै राजा हुने स्थान लिगलिगकोट र पालुङटार आसपास घुमाउन लैजानेछु। आउनुहोस्, यात्रा सुरु गरौँ।
Hey guys, good morning from Gorkha. अहिले चाहिँ म आँप पिपल भन्ने ठाउँमा छु। अनि त्यसपछि आज चाहिँ न्यू डे न्यू डेस्टिनेसन। आज फेरि हामी अर्को नयाँ गन्तव्य घुम्ने दिन। आज चाहिँ म तपाईँहरूलाई यस्तो ठाउँमा घुमाउँदैछु जहाँ चाहिँ हामी विश्वभरि नै वीर गोर्खाली भनेर चिनिन्छौँ र गोर्खा भन्ने ठाउँ चाहिँ घुमाउँदैछु म तपाईँहरूलाई। आज हामी सबैजना गोर्खाली गोर्खा घुम्ने है त। अहिले चाहिँ अब बिहानै 5 बज्यो। ट्राभलमा चाहिँ 5 बजे उठ्नै पर्छ, किनभने बिहानको वेदर राम्रो हुन्छ नि त। उता पर देखिरहेको आँप पिपल बजार।
हाम्रा पुर्खाहरूले गाउँठाउँको नाम कुनै पाटी पौवा अथवा बिरुवाको नामबाट राख्ने चलन थियो। त्यस्तै आँप र पिपलको रुख सँगै एकै ठाउँमा भएकाले यस ठाउँको नाम आँप पिपल राखिएको रहेछ। अहिले पिपलको रुख त ठुलो नै छ, तर आँप भने भर्खर हुर्किँदैछ।
म चाहिँ यो खुट्टाले अलि धेरै दुःख दिएर एकछिन यहीँ रेस्ट गरिरहेको छु। अनि यहाँ चराचुरुङ्गीको आवाज सुन्दै बसिरहेको छु। हेल्थ नै सबैभन्दा महत्त्वपूर्ण रहेछ कि। अब हिँड्न सकिएन, खुट्टा दुख्यो होइन, जे चाहिँ इम्पोर्टेन्ट चिज हो जसले चाहिँ माथि चुचुरोमा पुर्याउनेदेखि ओह्राल्नेदेखि लिएर खुट्टा त एभ्रिथिङ भयो नि त अहिलेको लागि, ट्रेकिङ ट्राभल गर्नेहरूको लागि त झन् त्यो भएर पनि होला कस्तो दुःख लाग्छ कहिलेकाहीँ, के भयो होला यस्तो भनेर। जो हामीलाई गोर्खा घुम्नुपर्छ भनेर भनिराख्ने दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ माथि गइसक्नुभयो, हिँडेर अघि नै गइसक्नुभयो। उहाँलाई पनि म तपाईँहरूलाई त्यहीँ लिगलिगकोटमै भेटाउनेछु। अनि म पनि अहिले एकछिनमा जान्छु है त।
कच्ची बाटो 5 मिनेट माथि लागेपछि लिगलिगकोट पुगियो। हामी बिहानै पुगेको हुनाले चहल पहल अलि त्यति थिएन।
अघि मैले तपाईँहरूलाई भनेको थिएँ दाई माथि बस्नु भएको छ हिँड्दै गएर भनेर। उहाँ चाहिँ अमृत दाई। अमृत दाई आउनु न दाई, आउनु न, आउनु न।
म चाहिँ आउँदिनँ।
तपाईँले यता गर्दा त हामी यहाँ गोर्खा आइरहेछौँ।
हजुर नमस्ते है। म चाहिँ अमृत थापा।
हजुरको पुरा नाम चाहिँ?
मेरो पुरानो घर चाहिँ यहीँ गोर्खा, अनि
गोर्खाको कुन ठाउँ?
त्यही के अरे पातले पानी, हर्मी पातले पानी भन्छ होइन।
पातले पानी। अनि हामी हिजो बेलुका बसेको चाहिँ आँप पिपल, दाईको मामा घर, हाम्रो पनि मामा घर, तपाईँहरूको पनि मामा घर।
हिजो मामा घर आम पिपल मेरो मामा घर होइन, अनि मामा घर हस्।
अनि आज चाहिँ हामीलाई कहाँ घुमाउँदै हुनुहुन्छ?
आज अब लिगलिगकोट होइन। मैले खुट्टा चाहिँ के भयो त तपाईँको चाहिँ यसो?
खुट्टा चाहिँ मेरो घुम्दा घुम्दै अलिकति रेस्ट मागिरहेछ। अनि अब यो चाहिँ टोटली 3 महिना रेस्ट गर्नुपर्छ अरे अपरेसन गरेर। तर अब हेरौँ त्यो टाइमिङ, तर गरिहाल्नु पर्ने हो छिटै। अनि फेरि अब मैले नै रेस्ट गरेँ भने कसले घुमाउने भन्ने पनि हो, फेरि मैले नै अपरेसन गरिनँ भने कसरी घुमाउने, त्यो भएर अलिकति च्यालेन्ज छ मलाई चाहिँ।
त्यही त। के अरे यही ट्राभलहरू गर्दा गर्दै अनि यसरी गर्दा गर्दै नै त यस्तो भएको?
ट्राभलमै दाइ, ट्रेकिङमै यस्तो भयो।
ओहो, यहाँ चाहिँ अलिकति दुःख छ क्या पानीको। ऊ अब टाढामा पनि पऱ्यो, अनि बुवाहरू यसरी नै लिएर आउनुहुन्छ पानीहरू, यहाँ तल गएर लिएर आउनुहुन्छ।
स्थानीयहरूलाई पानीको दुःख भएर टाढाबाट पानी बोक्न बिहानै पँधेरी पुग्ने रहेछन्।
यो चाहिँ पालुङटार बजारहरू होइन, ठाडी पोखरी अनि ग्राउन्ड भन्ने छ, पुरानो ग्राउन्ड पनि छ। यो चाहिँ पालुङटार बजार।
अहिले हामी तल जान्छौँ फेरि हेर्ने।
वेदर खुलेको बेला त यो त दामी देख्छ होला दाइ पहाड
यताबाट त हिमालहरू मनास्लुहरूदेखि लिएर होइन धौलागिरीसम्म देख्छ होइन।
है। कसरी विश्वास गर्नु यस्तो छ अहिले।
यति त्यही त यति अलि म पुरानो फोटोहरू देखाउला बहिनीलाई होइन, तपाईँ छक्क पर्नुहुन्छ।
ए छ हजुरसँग? ए हस् हुन्छ।
छ छ छ
अहिले चाहिँ अब हामी लिगलिगकोट आइसकिसक्यौँ र यहाँनिर चाहिँ मैले देखेअनुसार चाहिँ झन्डा थियो धेरैको भिडियोहरूमा, तर अहिले चाहिँ झन्डा छैन। झन्डा त कहाँ गयो त? कि झन्डा राख्न छोडिसक्या हो कि के हो, यो मलाई पनि थाहा छैन। अब यो चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्ने रहेछ। यहाँनिर चाहिँ बन्दैछ। अनि त्यही हो, अहिले एकछिनमा हामी माथि पनि जान्छौँ है त, नआत्तिनुहोस् ल।
कोटको छेउछाउमा बनाइएका कंक्रिटमय संरचनाले आँखा बिजाए। त्यहाँ बनाइने संरचनाले पनि ठाउँको महत्त्व अझै बढाउँछ। त्यसैले यस्तो ऐतिहासिक ठाउँहरूमा भौतिक संरचना बनाउँदा सोच विचार गर्नुपर्ने हुन्छ।
चाहिँ यो अब कामै छैन, यहाँनिर हेर्न सक्नुहुन्छ यो यस्तो नराम्रो देखिरहेछ, यो ढेप्री जस्तो देखिरहेछ। अनि यतातिर अब यस्तो राम्रो ढुङ्गाको भएको ठाउँनिर त्यो अनम्यानेज त्यो सोलर बिचमा यो यत्रो बोर्ड यहाँनिर राख्नु जरुरी छैन, यता राखे पनि हुन्छ होइन। अनि यति ठाउँलाई मात्रै भए पनि अलिकति नेचुरल बनायो भने पो मान्छेहरूलाई फिल आउँछ, वाउ भन्ने हुन्छ।
आँखै बिजाउने खालको चाहिँ।
अब म तपाईहरूलाई लिगलिगकोट नाम कसरी रहन गयो भन्ने बारे जानकारी दिन्छु ल। त्यसपछि दौडेरै राजा हुने चलन कसरी अन्त्य भयो, कसको पालामा भयो, त्यो पनि एकछिनमा भनौला।
मैले सुनेअनुसार चाहिँ यो चाहिँ दौडेर कुदेर राजा हुने ठाउँको रूपमा पनि चिनिन्छ लिगलिगकोट, जहाँ चाहिँ पहिला पहिला अब कसरी राजा बनाउने त भन्ने कुरामा छलफल हुँदाखेरि चाहिँ जो दौडेर फर्स्ट हुन्छ ऊ चाहिँ राजा यो ठाउँको भन्ने चलन थियो अरे। आज चाहिँ म पनि दौडेर रानी भइहाल्थेँ कि, तर के गर्नु खुट्टा भाँचिसक्यो। दौडिन मन त मलाई पनि थियो।
मगर भाषामा सफा, छ्याङ्ग, कञ्चन र प्राकृतिक दृश्य देखिनुलाई लिङलिङ भनिन्छ। हालको लिगलिग तथा गोर्खा जिल्ला पहिले मगर राज्यभित्र पर्दथ्यो। बढी चलन चल्तीको भाषा मगर भाषा नै थियो। पछि खस राजाहरूले गोर्खा राज्य लिएपछि खस भाषा बढी प्रचलनमा आयो। उनीहरूले लिङलिङलाई लिगलिग भन्न थाले। यसरी मगर भाषाको लिङलिङ शब्दबाट अपभ्रंश भएर लिगलिग शब्दको उत्पत्ति भएको पाइन्छ। यस शब्दको अर्थ सिमाना हो।
यहाँ चार कुना छ होइन, अनि चार कुनामा पनि तपाईँले हरेक कुनामा पनि फेरि तिनवटा छ कि, यसमा चाहिँ बन्द रहेछ होइन, नबोली त्यहाँ तिनवटा छ होइन।
हजुर तिनवटा छ।
अनि त्यो चाहिँ पूर्व त्यो चाहिँ चारै दिशातिर सबै दिशातिर चाहिँ त्यति बेला त गोला बारुदहरू लिएर बस्ने, त्यहाँबाट चाहिँ हान्ने।
ए पड्काउन मिल्ने गोली। ए बन्दुक पनि भइदिए टेस्ट गर्नुहुन्थ्यो। यस्तो ठ्याक्कै बन्दुक छिराएर अनि यहाँबाट बसेर यसरी हान्ने होला। ए यसरी लडेर हान्थे नि त पहिले त।
होला अब त्यसको पनि के होला। म यहाँ चाहिँ मान्छेहरू आउनुहुन्छ होइन, अब थरी थरीको मान्छेहरू आउनुहुन्छ होइन। अब नराम्रो त होइन, उहाँहरूले पनि थाहा पाएर पनि होला नपाएर पनि होला, अब त्यहाँ आगो पनि बाल्नुहुन्छ होइन। अब अनि यसरी ढुङ्गाहरू के अब यो हामी अनि यो त यहीँको हो नि त, यसलाई त यसरी यसलाई त जे छ त्यही राख्ने हो नि त होइन।
यो राख्न मिल्दैन दाइ। ए यो त पाटनतिर बरु लेकतिर गयो भने ए
हो त्यहाँ चाहिँ हुन्छ, हो त्यहाँ चाहिँ खोलाको ढुङ्गाहरू राख्ने चलन छ, अनि त्यो चाहिँ यहाँ सुहाउँदैन फेरि होइन।
यो चाहिँ नराखेको बेस्ट।
हो अनि हेर्नु त यसरी सानोतिनो तपाईँले देख्नु भने त्यहीँको उकाएर त्यहीँ राखेको छ, कोही खस्न लागेको छ, कोही यसरी यस्तो बनाएछ।
ए त नि यहाँको।
त्यही भएर चाहिँ आउनेहरू घुम्न आउनेहरूले पनि यस्तो चाहिँ नगरिदिनु होला है।
यदि यहाँ तपाईँ आउनुभयो भने चाहिँ जुन यो ढुङ्गा राखिएको छ यसलाई हामी मिलाइदिउँ न त, किन त्यहाँ राख्ने?
अब होस् फेरि अहिले फेरि होइन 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 राख्ने होइन, बरु भनिदिउँला अहिले हामी सम्बन्धित मान्छेहरूलाई है, अनि उहाँहरूले गर्नु पऱ्यो।
होइन यो राख्ने होइन होला नि त। ए हस् हुन्छ। यसरी चाहिँ ढुङ्गा नराख्नु होला, किनभने यहीँको ढुङ्गा निकालेर त्यसरी राख्दै गर्दाखेरि एउटा चलन बस्छ, चलन बसिसकेपछि सबैले राख्नुपर्छ राख्नुपर्छ भन्ने हुन्छ, बिग्रिन्छ यहीँको संरचना।
हो फेरि यहीँको संरचनाहरू चाहिँ बिग्रिन्छ, भत्किन्छन् होइन।
अनि फेरि यो एउटा गढी हो, त्यो भएर यो चाहिँ जरुरी छैन, कहाँ के जरुरी छ त्यो चाहिँ गर्नु बेस्ट हुन्छ। यो चाहिँ यहाँ राख्ने होइन रहेछ होइन, नराख्नु होला, मलाई पनि थाहा थिएन। यो सबै यहाँबाट उक्काएर त्यहाँ राखेको रहेछ।
गोर्खामा धार्मिक सामरिक महत्त्व बोकेका 36वटा कोट रहेका छन्।
36 कोट मध्ये माझकोट, तल्लुकोट, श्रीनाथ कोट र लिगलिग कोटको बढी महत्त्व रहेको छ। घडीमा बिहानको 8 बज्दै थियो। अब लिगलिग कोटमा आज पनि झण्डा फरफराउने भयो। बिहान आएदेखि झण्डा नदेखेको मन दाइले झण्डा खोल्दै गर्दा उत्साहित भयो।
मैले त के सोचेको थिएँ भने झन्डा अब यो निकालिसक्नुभयो होला भन्ने सोचेको थिएँ कि।
होइन म्याम, यो बेलुका चाहिँ हाम्रो 6 बजेपछि झिक्छौँ, बिहान 8 बजे अगाडि राख्ने हो
ए हजुर, ए हरेक दिन।
हरेक दिन। अनि अब हजुरको यहाँ पानी सानी पऱ्यो, पानी पऱ्यो भने चाहिँ फेरि झिकिहालिन्छ।
दाइ कति केजी होला यो
केजी त होला 12-15 केजी त होला, ठुलो छ।
झन्डा है? ए कहाँ बनाउनु भएको नि?
काठमाडौँमा हो।
ए कसरी?
ल आउनुहोस्, यो
एकैछिन ल समय दिन्छ। मैले नि एक लिगलिगकोटमा झन्डा तान्ने मौका पाएँ। I am so happy है एकदम दाइसँगै। यसरी तान्ने हो
प्राय हिमाल, पहाड, डाँडापाखा, तालहरूको अगाडि उभिरहेकी म आज नेपालको सबैभन्दा ठुलो झण्डा अगाडि उभिन र यसलाई फरफराउन पाउँदा निकै गर्व महसुस गरे।
कोटमा झन्डा तान्ने मान्छे।
त्यो खुसी म शब्दमा व्यक्त गर्न सक्दिनँ।
द्रव्य शाहको किल्लामा आएर झन्डा गाड्नु पनि ठुलै कुरा हो नि फेरि।
अलिकति भनिदिनु न दाइ, यो झन्डा के गर्ने रे, कति बजी राख्ने रे अलिकति?
यो बिहान 8 बजीभित्र, बेलुका 6 बजेपछि निकाल्ने।
ए
अब आज पानी पर्ने, अब यो रेनी सिजनमा चाहिँ पानी परेपछि झिकिहाल्ने, किनभने पानीले भिज्छ।
हजुर, ए
अब झन्डा यो हेभी पनि छ, महँगो पनि छ।
कति पऱ्यो होला दाइ भन्नुहुन्छ?
यो अब रेट चाहिँ त्यति मलाई लगभग 40-42 पर्छ, पर्छ एउटा।
लगभग लगभग भनिदिनु न। हजार। ओ my God दाइ, यो नेपालको सबैभन्दा ठुलो।
त्यही भएर चाहिँ एकदम सुरक्षित। त्यही भएर अनि अब यहाँ ठुलो ठुलो ठुलो
कति दिन लाग्यो होला है सिलाउन?
सिलाउन यो 3-4 दिन लाग्छ, 4जना ल 3-4 दिनै लाग्छ। सबभन्दा मेन चाहिँ हजुरको चन्द्र सूर्य सिलाउनुलाई यो मिसिनै, अब यो त्यस्तै प्रकारको मिसिन हुन्छ यो।
ए त्यही भएर पनि हरेक दिन अनि अब यो यत्रो मूल्य परेको छ, त्यसपछि फेरि बिग्रेला है, त्यही भएर
बिग्रिन्छ। अब यो फेरि बर्खामा अब अलिअलि त च्याच्चो त अब डिस्कलर त अलिअलि त भइहाल्छ हेर्नुहोस्।
भइहाल्छ हो।
अब यसको चाहिँ एक्चुअली मलाई पनि थाहा छैन, म चाहिँ आएको 5 महिना जति भयो, 4-5 महिना।
तपाईँले 5 महिनादेखि हरेक दिन?
ल हरेक दिनै
दाइ गरमको हुँदो रहेछ हौ यो त।
बिस्तारै अब सक्नु।
द्रव्य शाह दौडेर राजा भएको ऐतिहासिक स्थल लिगलिगकोटमा देशकै सबैभन्दा ठूलो राष्ट्रिय झण्डा फरफराउन थालेको छ। अहिलेसम्मकै अग्लो मानिने 40 फिट अग्लो राष्ट्रिय झण्डा लिगलिगकोटमा राखेपछि पर्यटकको चहल पहल बढेको छ। लिगलिगकोटको थुम्कामा झण्डा फरफर भएपछि ऐतिहासिक खोज अनुसन्धान गर्ने पर्यटकहरू पनि पुग्न थालेका छन्।
ल झन्डा फरफराइयो लिगलिगकोटमा, झन्डा फरफराइयो। एकदम कस्तो थ्याङ्कफुल भयो क्या आफ्नो नेपालको झन्डा यसरी माथि लिँदै गर्दा हुन्छ नि, वाउ फिल भइरहेको थियो क्या।
लिगलिगकोटमा राखिएको झण्डाले सबै नेपालीमा राष्ट्रियताको भावना जागृत गराएको छ। झण्डा फरफराउँदै थियो, हामी मूलगढीतिर लाग्यौँ।
यस्तो के त्यो के त यस्तो त्यो थ्रिलर जस्तो हुँदो रहेछ क्या, यसरी ताने त नि योहरू दुख्ने क्या, त्यो डोरी त हुन्छ नि।
आज कस्तो मौका मिल्यो है झन्डा तान्नलाई। हो
अनि
फेरि कस्तो झन्डा, आफ्नो देशको झन्डा भनेपछि तान्दाखेरि।
त्यो त झन् छुट्टै फिल नै भइहाल्यो कि। मैले त अब यो झन्डा राख्दैनन् होला के हो सोचेको थिएँ नि त, हामीलाई त अब नर्मली त्यहीँ भइरहन्छ जस्तो लाग्थ्यो नि त, झन् आफैले बिहानै आएको मौका भनौँ न एउटा, योहरू कस्तो दुख्ने रहेछ क्या त्यो डोरी तान्दाखेरि। मजा आयो झन्डा तान्दा चाहिँ, राख्दा राख्दा भनौँ न।
त्यही त। आज अब हामी यसो गाउँतिर यसो अलिकति त्यहाँ एउटा पुरानो मौलिक घर यहाँ चाहिँ 9 रुपियाँमा बनाएको, त्यसको आफ्नै कथा छ, यसो हेरौँ के कसो।
ए गाउँ जान्छौँ दाइ हामी। के छ दाइ यहाँ? 9 रुपियाँ?
9 रुपियाँमा बनेको घर भनेछ त्यति बेला। अब कति बेला हो होइन, 9 रुपियाँ त्यति बेला पनि धेरै थियो होला है, 9 रुपियाँ होला।
ए त्यो बेलाको 9 लाख।
त्यही त।
ए यो सिँढी हुँदै जानु पऱ्यो हामी।
ल यही नजिकै छ। सुन्नुभएको छ कथा यो है?
अह सुनेको थिइनँ।
यो चाहिँ यसरी यो हो कि यस्तो होइन, यो घाँस पनि हुन्छ अनि तपाईँ हामीले खाना पनि हुन्छ कि।
गाई बस्तुलाई घाँस दिनु न खाम,
यो चाहिँ अलिक पाकेको छैन, अलिक ठुलो हुन्छ यो।
काँचै खाइदिउँ,
काँचै खाँदा
मिठै त हुन्छ होला।
मिठो छ यस्तो हेर्नु न दुध हो र।
मिठो छ नि यो त, पकाएर अचार नि खान्छ नि। हो नि, यसको चोप लाग्ने भन्छौँ हामी यसलाई।
यो चाहिँ अलिक उनी रहेछ।
त खानुहुन्न?
अनि त्यो खै दुधै आयो नि त यसो हेर्नु न।
तपाईँ अलिक एजेड भइसक्नु भयो नि त, हामी बच्चा छौँ। मैले भन्न खोजेको यहाँ फलफुलमा चाहिँ के पाउँछ?
यो भेग यहाँ त अब गोर्खाको सुन्तला तपाईँले सुनिरहनु भएको छ होइन। गोर्खा यो भेगमा आजकल धेरै जसो किसानहरू चाहिँ कफीहरू पनि लाएर यो भेग चाहिँ 1100 1200 1300 हाइट हो।
ए कफी पनि हजुरले नि कफी रोप्दै हुनुहुन्छ दाइ?
त्यहाँ मेरो चाहिँ कफी अनि मिक्स अनि एभोकाडो किवी यसपालि चाहिँ 200-300वटा बोटहरू हुन्छ।
कति रोप्दै हुनुहुन्छ नि कफी? ओ नाइस।
अर्को वर्षदेखि चाहिँ त्यसलाई अलिकति व्यावसायिक गाउँतिरलाई पनि हुने खालको यसो गाउँको मान्छे रोजगारी पाउने हिसाब भनेर चाहिँ यसो
ए स्थानीयले पनि रोजगार पाउने हो। ओके, अहिले चाहिँ हामी एकदमै पुरानो हामीले देखिरहेको घरमा आइपुगेका छौँ। यो चाहिँ ऊ बेलामा 9 रुपियाँमा बनेको त्यो खाएर लटपटिरहेको छ जिब्रो।
काँचै खाएर त्यस्तो भएको।
काँचै खाएर। यही हो लिगलिग कोटको त्यो झन्डादेखि तल मुनि छ यो घर। हामीले धेरैको भिडियोमा पनि देखिरहेको हुन्छौँ र ऊ बेलामा चाहिँ 9 रुपियाँमा बनेको अरे। अनि अर्को कुरा चाहिँ यो जुन भूकम्प गयो 72 सालको सबैभन्दा ठुलो, त्यो भूकम्पको बेला पनि यो घर चाहिँ केही पनि भएको छैन अरे। अनि लिपेर चिटिक्क पारेर राख्नुभएको छ। एकजना बुवा बस्नुहुन्छ अरे, आज चाहिँ हुनुहुँदो रहेनछ। अनि यो घर चाहिँ मलाई पनि पहिल्यैदेखि आउन मन थियो, एकदमै राम्रो छ। अनि यहाँको दाइले अघि पनि भन्दै हुनुहुन्थ्यो यो घर चाहिँ तल कुटोइले नै जग खनेर बनाएको रहेछ। लिगलिगकोटलाई 700 लिगलिग पनि भन्ने गरिन्थ्यो। यसको अर्थ त्यसबेला लिगलिगकोट अन्तर्गत 700 घरधुरी थिए भन्ने अनुमान गरिएको छ। हामी चाहिँ अहिले खाजा खान जाँदैछौँ अनि खाजा खाने बित्तिकै तपाईँहरूलाई म अर्को ठाउँ घुमाउन लैजान्छु। हामी मूलगढी पुग्नुभन्दा अगाडि सञ्जीव राणा दाईको रिसोर्टमा खाजा खाएर मूलगढीको उकालो लाग्यौँ।
हजुर हजुर
हुन्छ ल, हाम्रो खाजा आइसक्यो। त्यहाँबाट यता देखिने चाहिँ यो रिजोर्ट रहेछ। यहाँनिर स्विङ पनि छ। म स्विङ चाहिँ गर्दिनँ होइन, तर हामी खाजा खाएर हिँड्दै नाइ दाइ म गर्दिनँ, कहाँ त्यस्तो हुन्छ।
होइन तपाईँले त गर्नैपर्छ बहिनी यहाँ। अनि ओ ल ओहो पर्फेक्ट, O thank you thank you.
ल हस्, thank you. ल्याइदिनुपर्छ?
अँ यो त मलाई पनि चाहिन्छ है।
ल
होइन लाइट पनि लाग्छ हजुर।
होइन होइन, ल्याइदिन्छु।
हस् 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 धन्यवाद।
ल thank you दाइ, thank you.
एउटा एट्याच रुमहरू यस्तै गर्ने
सरी साथीहरू, एकदम बाध्यतै पऱ्यो कि सक्दै नसकेर केही छैन, केही समयपछि त ठिक भइहाल्छ नि, अब टाइम चाहिँ लाग्छ।
गऱ्यो भने चाहिँ अनि ए होइन तर
हामीलाई झन् अझै त्यहाँको बारेमा बुझाउनलाई हाम्रो लिगलिग भिलेज रिसोर्टको सञ्जीव सर जाँदै हुनुहुन्छ।
हो त्यसलाई बाँस त्यसको ठ्याक्कै अगाडिपट्टि चाहिँ
हामी मूलगढी पुग्दै गर्दा बाजा बजाएर नित्य पूजा गरिँदै थियो। प्रत्येक दिन यहाँ लिगलिगकोट कालिका देवीको पूजा गरिने रहेछ।
के यो चाहिँ खास अब त्यो सेक्युरिटीको लागि भनेको लडाइँ लड्दाखेरि त यहाँनिर
ए अँ, यो किन नि? ए
भाग्न पऱ्यो भने
बाहिरबाट आउँदाखेरि चाहिँ खास बेटल के भन्छ लड्नको लागि।
ब्याटलको लड्नको लागि। ए त्यसो भए यो खोला जस्तो सबै त्यो खाई भन्छ।
हजुर हजुर हजुर, यो खाई हो, यो ट्रेन छ, खाई भन्छ।
ए
द्रव्य शाहले चाहिँ पहिलोचोटि चाहिँ राज्य जितेको चाहिँ लिगलिगकोटमा हो।
ए
खास अब द्रव्य शाह चाहिँ राइनसकोटका लमजुङ राज्यका चाहिँ कान्छा छोरा हुन्। कान्छा छोरा भइसकेपछि चाहिँ उनीहरू राजा हुने हक अधिकार चाहिँ त्यो रहँदैन। त्यो नरहँदै गर्दाखेरि चाहिँ अब गोर्खा राज्य जित्नुपर्छ र एकीकरण हुनुपर्छ भन्ने क्रममा चाहिँ नारायणदास अर्यालहरू, गणेश पाण्डेहरूको एउटा सरसल्लाह हुँदाखेरि चाहिँ अब कसलाई गोर्खाको राजा बनाउने भन्ने सरसल्लाह हुँदाखेरि एउटा त्यो ग्रहको हिसाबले पनि होइन, एउटा चिनाको हिसाबले चाहिँ अब मजबुत को हुनुहुन्छ भन्दाखेरि चाहिँ द्रव्य शाह छन् भन्ने क्रममा चाहिँ उहाँलाई पत्ता लगाइएर अनि त्यसपछि यहाँ लिगलिगकोटको चाहिँ राजा बनाइएको। राजा बनाउने क्रममा चाहिँ एउटा यो अनौठो लिगलिगकोटको एउटा चलन चाहिँ के छ भन्दाखेरि चाहिँ विजयादशमी दसैँको दिनको टिकाको दिनमा चाहिँ दौडिएर जसले जित्छ पहिलो पहिलो भएर यो लिगलिगकोटमा जो आइपुग्छ चेपेघाटदेखि उसलाई नै आगामी एक वर्षको लागि चाहिँ राजा बनाउने चाहिँ चलन हो। त्यसमा चाहिँ अब यो 700 लिगलिगका अब त्यसमा चाहिँ मगरहरू, घले मगरहरू दौडिएर राजा हुने क्रममा चाहिँ द्रव्य शाहलाई चाहिँ दौडेर अथवा के अरे घले मगरहरूलाई चाहिँ मारेर चाहिँ जिताइयो।
योजनाबद्ध रूपमा झेल्ली गरेर जित्या भन्ने पनि।
योजनाबद्ध रूपमा चाहिँ झेली गरेर नि भनेर सुनिन्छ होइन, इतिहास चाहिँ त्यसरी छ। अनि त्यसपछि द्रव्य शाहलाई चाहिँ यो ठाउँमा राजा बनाइसकेपछि केही समयपछि चाहिँ गोर्खा राज्य चाहिँ उनले जितेका हुन्।
ए
त्यसपछि चाहिँ उनीकै सन्तान दर सन्तानहरूले चाहिँ गोर्खा राज्यलाई चाहिँ एउटा विस्तृत बनाएर एकीकरणको सुरुवात गरे हुन्।
ए
त्यसपछि नेपालको उद्गम थलो चाहिँ लिगलिगकोट भनेर भनिन्छ।
लिगलिगकोट नेपाल एकीकरणको सुरुवातकर्ता मानिएका द्रव्य शाहको दरबार रहेको स्थान हो।
लिगलिगकोट घुम्न पुग्ने पर्यटकले अहिले दरबार नभए पनि दरबार वरपरका भग्नावशेष देख्न सक्छन्। यस मूलगढी वरपर आधा दर्जन घर, कालिका, भूमे लगायतका ससाना देवी देवताका मन्दिर पनि रहेका छन्।
मेन गढी, मूल गढी,
मूलगढी। ए
यसैमा चाहिँ बिचमा दरबार हो।
ए यसको बिचमा चाहिँ दरबार।
अब यो मैले भनेको थिएँ नि, पहिला दरबार थियो, अनि त्यसपछि आगो लागि भयो, अनि त्यसपछि अनि हजुर, अनि त्यसको चाहिँ अब त्यो बेलामा चाहिँ दरबार थियो र त्यसको चाहिँ अब अवशेष भनेको झिँगटी हेर्नुहोस्, छानामा प्रयोग हुने हो नि त यो।
आग लागि भयो दरबार। ए ए
हजुर, भन्नु खोजेको यो ठाउँमा चाहिँ पहिला चाहिँ दरबार थियो भन्ने हो कि, संरचना, दरबारको संरचना थियो भन्ने।
यो चाहिँ पुरानो जो चाहिँ उति बेलाकै दरबार मूलगढीको र यो चाहिँ बनाइएको नयाँ। यो चाहिँ उहाँ चरीकोटबाट ढुङ्गा ल्याएर राखेको रे। अनि यो चाहिँ यहाँको नेचुरल ढुङ्गाहरू जति बेला चाहिँ पहिला नै बनेको, यो जस्तो थियो पहिलाको संरचना अहिले पनि त्यस्तै नै छ। अब उहाँहरूको भनाइ चाहिँ यो नगरेर यही खालका ढुङ्गाहरू राखेर अलि अझै नेचुरल बनाउन पाइदिएको भए जे छ त्यही देखाउनलाई पनि सहज हुन्थ्यो। अब यसको र त्यसको कलर देख्ने बित्तिकै त्यो अलिकति डिफ्रेन्ट नै देख्छ नि त। यही रहेछ मूल गढी, पहिला राजा बसेको।
यो ठाउँमा चाहिँ त्यो बेलामा धेरै समय अगाडि चाहिँ किसानले जोत्ने क्रममा यो ठाउँमा त खनजोत गर्ने क्रममा चाहिँ अनि त्यसपछि ढुङ्गामा चाहिँ हलो अड्किन गयो। हलो अड्किसकिसकेपछि त्यहाँबाट चाहिँ के अरे रगतको धारा बग्न थाल्यो। त्यसपछि किसान चाहिँ डराएर जानुभयो। अनि राति सुत्ने क्रममा चाहिँ अब किसानलाई चाहिँ अनि त्यसपछि देवी आएर चाहिँ उहाँले चाहिँ म चाहिँ देवी हुँ, देवी भएपछि मलाई चाहिँ यो ठाउँमा चाहिँ पूजा गर, स्थापना गरेर पूजा गर, नित्य पूजा गर भनेर उहाँले आदेश दिइसकेपछि चाहिँ अनि त्यसपछि यहाँ दैनिक रूपमा पूजाआजा हुन थाल्यो।
ए हामी चाहिँ अब धेरै कुरा थाहा पायौँ यहाँको बारेमा, अनि जति सकिन्छ त्यति हाम्रो सरले बताइदिनु भयो। एकदम धेरै धेरै धन्यवाद सो मच।
फेरि आइदिनु होला।
तपाईँलाई पनि यति धेरै इन्फर्मेसन दिनुभयो है त, अझै राम्रो गर्नु होला।
एकदम एकदम हस्, thank you, एकदम thank you, हस्।
हस्, thank you so much. ल लट्ठी चाहिँ अघि फिर्ता गरिदिनु, मलाई पनि चाहिन्छ भन्दै हुनुहुन्थ्यो दाइले। अनि बिचरा उहाँको पनि आफ्नै समस्या होला, त्यो भएर दिइसक्यौँ। अहिले फेरि मलाई अमृत दाइले यो अर्को ठुलो न ठुलो उच्चाउनै धौनी निकालिदिनु भएको छ कताबाट। अब हामी यहाँबाट मूल गढीबाट ओर्लिएर त्यसपछि हामी अर्को ठाउँ जान्छौँ।
विक्रम सम्वत 1604बाट प्रथम लिगलिग दौड सुरु भयो। यस प्रतियोगितामा 20 वर्षका दलसुर घले मगरले जितेका थिए। उनले विक्रम सम्वत 1604देखि विक्रम सम्वत 1615सम्म लगातार लिगलिग राज्यको राजा भई राज्य गरेका थिए। पछि द्रव्य शाहले पनि लिगलिगको राज्य चलाए। उनले पनि दौड जितेरै राजा भएको भन्ने कुरा इतिहासमा उल्लेख भए तापनि कतै कतै उनले छलकपट गरी जितेको हो भन्ने पनि पढ्न र सुन्न पाइन्छ। यस्तो ऐतिहासिक शासन व्यवस्था द्रव्य शाहको उदय पश्चात अन्त्य भएको पाइन्छ। पालुङटारको शिरमा लिगलिगकोट छ, फेदीमा चेपे नदी। यो तीनवटा जिल्लाको सिमाना पनि हो, लमजुङ, तनहुँ र गोर्खा।
अहिले चाहिँ म ठ्याक्कै मिड हिल एग्रो फार्ममा छु। यो चाहिँ बन्दैछ, बन्दै गरेको छ। अनि यहाँ चाहिँ फार्ममा तरकारी खेती सबै यहीँ उत्पादन गरेर यहीँ खुवाउने, यहीँको चिज भनेर चाहिँ स्टार्ट गर्नुभएको रहेछ। अनि वातावरण पनि एकदम शान्त छ। अनि यहाँभित्र के के खानेकुराहरू फलेको छ त्यो पनि हेर्छौँ। अब जाउँ है त। बोर्डबाट आजसम्म मैले लिची टिपेर खाएको छैन, यो चाहिँ मेरो फर्स्ट टाइम हो। तराईको साथीहरूलाई फेरि अचम्म लाग्ला होइन, हुन हामी पहाडको हो नि त, सुन्तला किवी फल्ने ठाउँको, त्यो भएर अचम्म मान्नु पर्दैन। म खान्छु है साथीहरू। कुन चाहिँमा छ यार, अलिक ठुलो यतापट्टि थियो, आउन अग्लो भएको फाइदा। अनि एउटा अस्ति एउटा भर्खर लिची पाक्न सुरु गर्दाखेरि एउटा न्युज पढाएको थिएँ कि मैले, लिची कसरी चोर्ने भनेर, यस्तो फन्नी रमाइलो थियो। ओइ मैले अघि भनेको थिएँ नि यो एग्रो फार्ममा कति धेरै खानेकुराहरू छ भनेर। फर्स्टमा चाहिँ लिची, यहाँ काम भइरहेको भएर अलिकति डिस्टर्ब आइरह होला साथीहरू, खासै माइन्ड चाहिँ नगर्नु होला। यो कसरी हो खाने?
म त आउँदै आएन यार। ए आयो आयो, अर्को चिज भन्छु गाइज। अब चाहिँ नेक्स्ट खाने पालो भन्दै थिएँ, तर काँचो रहेछ। हेर्नुहोस् त, स्याउ पनि फलेको छ क्या। अब अहिले त क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ माथि हुने चिज तल, तल हुने चिज माथि, फलफुलहरूमा पनि कति धेरै चेन्जेस छ नि त। अनि यहाँ पनि स्याउ पनि फलेको रहेछ यो, तर सानो पाकेको छैन, खान मिल्दैन। अरू के के छ हेरौँ है खानेकुराहरू। यो के रहेछ, फुल होला सायद। अनि यहाँ यो जुनार पानी लगाइरहनु भएको रहेछ फुलमा, यो चाहिँ जुनार। अनि आँपको बोट पनि छ। अब खानेकुरा ऊ हलुवा बेत पनि पाकेर हिँड्छ ट्याक्क। यो दसैँ तिहारको सिजनमा आउनुभयो भने फ्यामिलीसँग। ओ यो के हो, यो पनि रहेछ नि त। हाम्रोतिर त बेरु कि के भन्छ। दाइ अरू खानेकुरा के के छ?
जामुन भन्ने चाहिँ
मैले खाइसकेँ लिची।
लिची खानुभयो? यहाँ आउनु त, यहाँ म देखाउँछु तपाईँलाई।
के छ के छ खै खानेकुरा त देखाइहाल्नुहोस् है दाइ। अनि यहाँ तरकारी छ त।
अनि तरकारी चाहिँ यहाँ छ नि त, यो फार्ममा यहाँ तरकारीहरू पनि धेरै नै हुन्छ नि त। अनि यो बिक्री पनि यहाँ यो के पालुङटारमा धेरै बिक्छ, कोलपडाहरू केही रहँदै रहँदैन यहाँ कोलपडाहरू।
ए तरकारीहरू बिक्री पनि गर्नुहुन्छ? ए यहीँको तरकारी? ए भनेपछि पछि यो अलिकति मान्छेहरूको भिडभाड हुन थाल्यो, गेस्टहरूको रनिङ हुन थाल्यो भने त यो यहीँको खुवाउनुहुन्छ?
यहीँको, यहीँको अर्ग्यानिक।
ए यो बोडीहरू गुड।
हजुर, बोडी। हजुर, यो हेर्नु त, यो तपाईँलाई थाहा चाहिँ छैन यो कि जामुन भन्छ कि।
यो चाहिँ हाम्रो के कुरा दाइ?
अनि
ए जामुन, अँ छैन नि, ए पाकेको रहेछ नि त,
खानुभएको छ? यसलाई पाकेर चाहिँ अब कसरी चढ्ने त?
रुख चढ्न पर्यो।
म माथि जान्छु होइन, उताबाट म यसो हिर्काउँछु अनि टिप्नु ल, अनि खाएर हेर्नु होइन।
अँ ल ल ल जान्नु, झरेकै खानु पऱ्यो। रुख चढ्न त म सक्थेँ है साथीहरू, रुख चाहिँ म राम्रो चढ्ने मान्छे हो, तर अब अहिलेलाई नचढ। ल ल झार्नु जानु,
त्यो भुइँको त नखानु त्यति मिठो हुँदैन, फ्रेस खानुपर्छ अब होइन।
मैले खाइसकेँ भुइँकै फ्रेस छ। तपाईँ कहिले झार्ने र खाने मैले? लास्टै मिठो।
मिठो रहेछ है यो त, के को यो त औषधि भएको
ठुलो साउन्डमा म्युजिक लगाइरहेछ क्या, नसुनिन सक्छ। नासपति पनि रहेछ क्या यहाँ। साथीहरू गोप्यमा भन्दैछु, दसैँ तिहार एकछिन के दाइ, दसैँ तिहारको समयमा आउनु होला यहाँ। अरू केही नभए पनि फलफुल चोरेर भए पनि खान आउनु होला। हो दाइ, एकदम मिठो छ दाइ।
हो है।
मैले साथीहरूलाई आउनु होला भनेको क्या।
हो,
हामी कहाँ जाँदैछौँ दाइ?
हामी चाहिँ अब यो सनसेट हेर्न चेपे खोला राम्रो देख्छ।
ए राम्रो देख्छ?
त्यहाँबाट चाहिँ यो तिनवटा जिल्ला गोर्खा, तनहुँ र लमजुङको सिमानामा।
ए पालुङटार बजार हुँदै हामी पुग्यौँ लिगलिगे दौड सुरु हुने स्थानमा। लिगलिगे दौड कसैले मर्स्याङदी र चेपेको दोभानबाट सुरु हुन्थ्यो भनेका छन्, कसैले भुसुन्डी चोरकाटे शिवालयबाट भनेका छन्, कसैले तल्लोकोटबाट भनेका छन्, तर अहिले भने यही चेपे दोभानबाट सुरु हुने रहेछ। आजभोलिको वेदर ठिक नभएर चेपे खोला आउँदा आउँदै सन सेट भइहाल्यो। अनि अब चेपे खोला चाहिँ यहीँनिर रहेछ, पारी चाहिँ लमजुङ, यो चाहिँ गोर्खा, अनि उतापट्टिको चाहिँ तनहुँ, अनि यो बिचमा चाहिँ एउटा सङ्गम स्थल, तिनवटा जिल्लाको सङ्गम स्थल। तपाईँलाई चाहिँ माथि लिगलिगे दौड चेपेको शिरबाट, चेपे खोलाबाट सुरु हुन्छ भनेर भन्नुभएको थियो नि अघि माथिको दाइले। त्यो चाहिँ अगाडि भनेको चाहिँ यहीँबाट सुरु भएर चाहिँ लिगलिगमा गएर चाहिँ इन्डिङ हुँदो रहेछ। अनि त्यहाँसम्म चाहिँ जो फर्स्ट हुन्छ ऊ चाहिँ राजा बन्ने, यहीँबाट सुरु हुँदो रहेछ। यहाँ लेखेको छ दोभान लिगलिग प्रवेशद्वार भनेर, यहीँनिरबाट सुरु भएर चाहिँ त्यहाँ माथि इन्ड हुँदो रहेछ। यहाँको अर्को फाइदा स्टार्टिङ पोइन्ट पनि देखियो।
एयरपोर्ट पालुङटार।
पालुङटार एयरपोर्ट कहिले बन्द भएको नि यो
हजुर, यो बन्द त भयो 30-35 वर्षै भयो होला।
है? पहिला कहाँ कहाँ उठ्थ्यो यहाँबाट?
यहाँबाट त काठमाडौँ, काठमाडौँ पोखरा।
ए कति मिनटमा नि, कति मिनट लाग्छ यहाँबाट?
खै त्यो त एक्ज्याक्टली मलाई पनि थाहा भएन।
मलाई पनि थाहा भएन, त्यति धेरै पुरानो अब बन्द भएको।
ए 30-35 वर्ष भयो। ए यो चाहिँ पालुङटार एयरपोर्ट, यहाँ चाहिँ टावर घर, टावर घर चाहिँ राम्रो छ, प्लेन चाहिँ उठ्दो रहेनछ। यो ठाउँ चाहिँ बेलुकातिर दिउँसोतिर घाम हुँदाखेरि शीतल ताप्ने ठाउँ रहेछ स्थानीयहरूले। अघि मैले यहाँबाट उता जाँदै गर्दाखेरि देखिरहेको थिएँ, अहिले चाहिँ आउनुभएको छैन। आँपको रुख कति ठुल्ठुलो आँपको रुख छ। अनि यहाँ चाहिँ टक्क बस्ने सुत्नै रहेछ नि सिटहरू। वाउ, अड्डिने अडेस लाग्ने होला यसरी बसेर अडेस लाग्ने हो। यो चाहिँ यस्तो खालको, ओइ क्या मजा आउँदो रहेछ यार, वाह मजाको रहेछ यो। समय कम भएका कारण हामी छिट्टै फर्किएर पालुङटार पुग्यौँ। एकदमै गर्मी थियो, त्यसैले चारकुने चौतारीमा पुगी दिनभरको थकान मेटाइयौँ। पहाडतिर भन्दा तराईतिरको ठाउँहरूमा चौताराहरूको महत्त्व अझै धेरै छ, त्यो पनि गर्मीयाममा। गाइज फाइनल्ली चेपे खोलाबाट पनि आइयो अनि चौतारीमा पनि बसियो। अब चाहिँ अघि बाँकी थियो नि त फार्ममा छिर्नलाई, भन्नुको मतलब फलफुलमा त हामीले अघि हेरिसक्यौँ, अब चाहिँ तरकारी फार्ममा के के फलेको छ हेर्छौँ है त एकछिनमा।
जानु बिस्तारै जानु, छिटो जानु न, जानु हो, टक्क लगाएर टिप्नु।
छिरौँ न, आउनु। के छ छोटा?
अनि हामीलाई पनि टिपिदिनु।
अँ म टिप्दिनँ, आफै टिप्नु, त्यस्तो हुन्न। ल गाइज यसरी फल ग्रिन हाउसभित्र।
ओहो।
बत्ती गयो कि ठ्याक्कै, गर्मी पनि भयो अलिकति।
है।
सधैँ यस्तै हो दाइ?
हजुर।
ए ए सधैँ यस्तै रहेछ, आज मात्रै रहेनछ।
फिलिक फिलिक भइरहन्छ।
ल धन्यवाद दाइ है त, हामी खान्छौँ।
Thank you, thank you.
हस् thank you दाइ।
यो त नेक्स्ट लेभलकै रहेछ, म नि खिच्नु पऱ्यो एउटा फोटो।
ठ्याक्कै पानी पऱ्यो।
कस्तो मिठो, ठ्याक्कै पानी पनि पऱ्यो। गाइज गोर्खाको बसाइ लगभग सक्यो यो पटकलाई। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। बसाइको लागि अमृत दाईलाई thank you so much. अनि मिड हिल एग्रो रिसोर्टलाई पनि धेरै धेरै धन्यवाद, एकदम मिठो खाना अनि न्यानो बसाइको लागि। र तपाईँहरूलाई त झन् धेरै धेरै धन्यवाद अहिलेसम्म भिडियो हेरेर बस्नुभयो। अब अर्को भिडियोमा अर्को गन्तव्य घुमाउनेछु। Bye bye.